नमस्कार, केटिएम खबर सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटिएम खबर सम्वादको साथमा कुराकानीको लागि हुनुहुन्छ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाअध्यक्ष एवं नगर प्रवक्ता नवराज भट्टराई हुनुहुन्छ। यसैगरी बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कुलका संस्थापक प्रिन्सिपल विवेक विनयी सर आज हाम्रो साथमा हुनुहुन्छ। बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र जुगल इङ्ग्लिस मिडियम स्कूल कलेजको संयुक्त आयोजनामा विश्व मानसिक स्वास्थ्य दिवसको सन्दर्भमा मानसिक स्वास्थ्य सप्ताह कार्यक्रम गर्दैछ। सोही कार्यक्रममा केन्द्रित रहेर आज हामीले मूलत कुराकानी गर्नेछौँ। अब क्रममा उहाँहरूसँग कुराकानी गर्छौँ। नवराज सर, विवेक सर, दुवैजनालाई कार्यक्रम स्वागत छ।
धन्यवाद श्यामजी।
नवराज सरसँग आउन चाहे, बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 यानि कि यहाँको वडा र जुगल स्कुलको सहकार्यमा विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा कार्यक्रम गर्दै हुनुहुन्छ। यो कार्यक्रम किन र केका लागि?
हजुर, विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा मानसिक स्वास्थ्य सप्ताह नामक कार्यक्रम बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को आयोजनामा जुगल स्कुल नवगुरुकुलको प्राविधिक सहयोगमा यो कार्यक्रम हामी आयोजना गर्न गइरहेका छौँ। यो कार्यक्रम बढ्दो मानसिक स्वास्थ्यप्रतिको चिन्ताका निम्ति, बढ्दो मानसिक स्वास्थ्य र मानिसहरूले अहिले त्यति धेरै रुचिको विषय र मानिसहरूलाई त्यति धेरै थाहा नभएको विषय, यो विषयको बारेमा चाहिँ हामीले समाजलाई अवेर गर्न जरुरी छ। यो अत्यन्त चिन्ताको विषय रहेको मानसिक स्वास्थ्य दिनानुदिन बिग्रदो अवस्थामा रहेको अवस्थामा यसलाई हामीले सचेतनाका माध्यमबाट मानसिक स्वास्थ्यको बारेमा चाहिँ अवेर गर्नका निमित्त र मानसिक स्वास्थ्य कस्तो अवस्थामा छ, हाम्रो मानसिक स्वास्थ्य बितेको तपाईँ यो 6 महिना 7 महिनाको पिरियडमा लकडाउनका कारणले गर्दा, कोभिड-19 को लकडाउनका कारणले गर्दाखेरि अत्यन्त बुरा अवस्थामा, अत्यन्त चाहिँ सुसुप्त अवस्थामा रहेको छ। त्यस कारणले गर्दाखेरि यो अवस्थाबाट केही हदसम्म मानिसहरूलाई जगेर्ना गर्नका निमित्त, यो अवस्थाबाट बाहिर निस्कनका निमित्त चाहिँ त्यो विषयका विज्ञहरूसँग चाहिँ हामीले अन्तर्क्रिया गर्ने, त्यो विषयका विज्ञहरूले भनेका कुराहरूलाई फलो गर्न सक्यो भने त्यो विषयबाट उभार ल्याउन सकिन्छ, त्यो विषयबाट बाहिर आउन सकिन्छ भन्ने किसिमले यो एउटा चाहिँ हामी सप्ताहव्यापी कार्यक्रम गर्दैछौँ र यो कार्यक्रमले समाजलाई त्यो सबै तह र तब्कामा रहेका व्यक्तिहरूलाई प्रभावकारी हुनेछ र त्यसले एक लेभलको मानसिक स्वास्थ्यको चेतना स्तरमा चाहिँ अभिवृद्धि गर्ने काम गर्छ भन्ने अपेक्षाका साथ हामीले चाहिँ जुगल स्कुलको प्रिन्सिपल विवेक सरले यो योजनाको बारेमा मलाई सुनाउनु अनि साँच्चीकै यो योजना एकदमै गजब लाग्यो। योभन्दा अगाडि पनि हामीले मानसिक स्वास्थ्यको बारेमा अर्को एउटा संस्थासँग मिलेर पनि कार्यक्रम गरेका थियौँ। त्यहाँ पनि धेरैको अहिले चासोको विषय बनेको छ। यो लकडाउनको पिरियडमा निकै धेरै व्यक्तित्वहरूले चाहिँ ज्यान गुमाएको अवस्था छ। त्यो कारण किनभने डिप्रेसनमा छ, मान्छेलाई त्रास छ, मान्छेलाई डर छ र मान्छे त्यो कुराबाट चाहिँ अनेक उल्झनमा छ, समस्याहरू धेरै छन्। त्यो मान्छेले आफ्नो जीवन चाहिँ कसरी जिउने भन्ने कुरा, त्यो जिउने कला नजान्ने कारणले, त्यो मानसिक आफ्नो स्वास्थ्यलाई चाहिँ व्यवस्थापन गर्न नसकेका कारणले यो चुनौतीहरू भोग्नु परेको छ। त्यसैको व्यवस्थापन कसरी गर्न सकिन्छ र मानसिक स्वास्थ्यको बारेमा चाहिँ जान्ने कुराको लागि अभिप्रेरित गर्ने हिसाबले चाहिँ यो कार्यक्रम सप्ताहव्यापी कार्यक्रम चाहिँ हामी जुगल स्कुलसँग मिलेर ल्याएको छौँ।
लगायतका अरू कार्यक्रम छ कि यही एसोसिएट गरेर साथीभाइ कार्यक्रम गर्दै हुनुहुन्छ, के छ?
अहिले चाहिँ यो मानसिक स्वास्थ्यसँगै जोडिएर हामी 18, 21 र 24 मा 3वटा दिनमा चाहिँ फर्स्ट डेमा हामी बालबालिका, विशेष बालबालिकाको मानसिक स्वास्थ्यसँग, त्यसपछि 21मा हामी महिलाको मानसिक स्वास्थ्यसँग र 24मा चाहिँ सबै आम मानिसको मानसिक स्वास्थ्यको बारेमा चाहिँ हामी त्यो विषयमा अहिलेको मानसिक स्वास्थ्य कस्तो रहेको छ, अब हाम्रो मानसिक स्वास्थ्य कस्तो हुनुपर्छ र हाम्रो मानसिक स्वास्थ्यमा परेका समस्याबाट चाहिँ कसरी बाहिर आउन सकिन्छ भन्ने विषयमै विषय केन्द्रित भएर नै यो कार्यक्रम आयोजना गरेको।
म विवेक सरसँग आउन चाहेँ। अब यसको कार्यक्रमको ढाँचा के छ, कसरी गर्दै हुनुहुन्छ, एउटा वडावासीहरू कसरी सहभागी हुन सक्छन् यो कार्यक्रममा?
धन्यवाद श्याम सर। अब मुख्य रूपमा चाहिँ अघि हाम्रो वडा अध्यक्षज्यूले बताइ नै सक्नु भएको छ होइन। अब यो चाहिँ वडाले अब आफ्नो वडावासीहरू र नगरपालिका र सबैको लागि चाहिँ एउटा मानसिक स्वास्थ्यको चाहिँ सुदृढ रहनुपर्छ भन्ने किसिमको जुन चाहना राखेको छ त्यो असाध्यै राम्रो छ र त्यही परिपूर्ति गर्ने क्रममा हामी अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि भलै यो कार्यक्रम वडा नम्बर 10 लाई फोकस गरे पनि यो समग्र हाम्रो नगरपालिका मात्रै नभएर सबै देशभरिकै मान्छे जोडिन सक्छन्, किनकि यो अब हामीले प्राविधिक जोडेर चाहिँ यसलाई अनलाइन कार्यक्रम गर्दैछौँ होइन। एउटा स्कुलमा अथवा एउटा कहीँ एउटा सर्टेन ठाउँमा गरेको भएदेखि सीमित मान्छेहरू जोडिन्थ्यो होला। अहिले प्रविधि छ, त्यस कारणले प्रविधि मार्फत गर्दाखेरि त यो त इच्छुकहरू देशभरिबाट जोडिन सक्छ। तर हाम्रो चाहना चाहिँ के छ भने हाम्रो यो वडा नम्बर 10 बूढानीलकण्ठ नगरपालिका र यो आसपासका चाहिँ कोही पनि व्यक्तिहरू चाहिँ यो कार्यक्रमबाट चाहिँ अछुतो नरहन्, उहाँहरूले थाहा पाउन्, केही न केही कुराहरू सिक्दैछौँ। किनकि अघि भर्खरै पनि चाहिँ वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, वास्तवमा यो कोभिड पछाडि चाहिँ मान्छेको सबैभन्दा ठुलो खलबलिएको स्वास्थ्य भनेको मानसिक स्वास्थ्य हो होइन। यो 3000 भन्दा बढी मान्छेले सुसाइड गरेको रेकर्ड हामीले हेर्दाखेरि हामीलाई डर लागिरहेको छ, काली लाग्दो अवस्था छ होइन। र यो खालको चाहिँ घटनाहरू, केही घटनाहरू हाम्रै पनि चाहिँ नगरपालिकाहरूमा घटिरहेछ। हाम्रै नगरपालिकाको मानिसहरू पनि चाहिँ मानसिक रूपमा विभिन्न किसिमको पेसा व्यवसाय गर्ने अहिले त्यो चाहिँ नरहेको हुनाले अथवा नियमित रूपमा नचलेको हुनाले समस्या छ। त्यसो भएको हुनाले अब त्यो हाम्रो फोकस चाहिँ हाम्रै नगरपालिकाले हुन्छ पक्कै पनि, किनकि यही नगरपालिकाले आयोजना गरेको। तर यसरी फोकस गर्दै गर्दाखेरि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी भएको हुनाले जो पनि जहाँबाट पनि जोडिन सक्छ। अब यो कार्यक्रम हामीले जुम मार्फत अनलाइन गर्छौँ र हामीले चाहिँ नि हाम्रो अफिसियल पेजहरूबाट, यो स्कुलको अफिसियल पेजबाट, वडा नम्बर 10 को आफ्नो अफिसियल ठाउँहरूबाट हामीले यसलाई प्रत्यक्ष प्रसारण पनि गर्छौँ। त्यसो भएको हुनाले जो कोही पनि जोडिन सक्छन्।
वक्ताको रूपमा को को हुनुहुन्छ, कसरी समायोजन गर्दै हुनुहुन्छ?
अब यसलाई हामीले दुई भागमा बाँडेको छौँ यो कार्यक्रमलाई। एउटा यो मानसिक स्वास्थ्य भनेको एउटा चाहिँ प्राविधिक चिज, एउटा चाहिँ एक्सपर्टहरूले बताउने कुराहरू छ, किनकि मानसिक हस्पिटलहरू छ, मानसिक स्वास्थ्यको केही चाहिँ सिम्टम्सहरू छ, त्यसको चाहिँ केही विशेषताहरू, क्यारेक्टरिस्टिक्सहरू छ, त्यो चाहिँ हाम्रो त्यही फिल्डको विज्ञहरूले बताउनुहुन्छ होइन। त्यो चाहिँ त्यसको चाहिँ सिम्टम्स के हुन्छ, जस्तो कसैलाई मानसिक समस्या भयो भने त्यसको सिम्टम्स के हो होइन। अब बच्चाहरूलाई हुने मानसिक समस्या अनि महिलाहरूलाई हुने अथवा किशोरहरूलाई हुने विभिन्न वर्गको विभिन्न चाहिँ उमेर समूहको मानिसहरूको स्वास्थ्यमा चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ समस्या आयो भने त्यसको सिम्टम्स के हुन्छ भन्ने विषयमा चाहिँ सम्बन्धित डाक्टरहरू, विशेषज्ञहरूले नै बताउनुहुन्छ, उहाँहरूलाई हामीले बोलाउँछौँ। र अब हामीले लाइफस्टाइल सधैँ, किनकि जीवनमा उतार चढाव त भइ नै रहन्छ होइन, यो कोभिड नआए पनि मान्छेको जीवनमा तलमाथि त भइ नै रहन्छ होइन। कहिलेकाहीँ घर परिवारमा शान्ति चाहिँ खलबल होला, कहिलेकाहीँ समाजमा होला, कहिलेकाहीँ साथीभाइमा होला, मानसिक रूपमा हामीहरू कहीँ न कहीँ चाहिँ ठक्कर खाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि एउटा लाइफस्टाइलै हामीले यस्तो बनाउनुपर्छ ताकि यो चाहिँ विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्य मात्र होइन, सदा सर्वदा बाह्रै महिना हामी यस विषयमा जागृत हौँ, यसमा सचेत हौँ भनेर त्यो लाइफस्टाइल कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ यो विषयमा चाहिँ साधना गरिरहेको, खास गरी आध्यात्मिक क्षेत्रबाट साधना गरिरहेको होइन व्यक्तिहरू हामीले बोलाएर यसरी दुईवटा चाहिँ क्याटेगोरीमा चाहिँ यसलाई हामीले सञ्चालन गर्छौँ।
अब यिनी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
यो अघि वडाध्यक्षज्यूले भनिसक्नु भएको छ, वास्तवमा हाम्रो स्वास्थ्यको सबैभन्दा महत्त्वपूर्ण अङ्गै मानसिक स्वास्थ्य हो। किनकि बिहानदेखि बेलुकासम्म हामी मानसिक रूपमा अथवा दिमागले केही न केही काम गरिरहेको हुन्छ होइन। यो हाम्रो त यो चाहिँ कस्तो भने कन्ट्रोल टावर हो क्या, यो कन्ट्रोल टावर चाहिँ ठिक भएन भने बाँकी सम्पर्क त टुटि नै हाल्छ। त्यसो भएको हुनाले सबैभन्दा हामीले महत्त्वपूर्ण चाहिँ ध्यान दिनुपर्ने कुरा हो भने मानसिक स्वास्थ्य नै हो। हामी मानसिक रूपमा स्वस्थ भयौँ भने मात्रै जीवनमा अरू कुराहरू हुन्छ। र अर्को कुरा यहाँलाई बताउँ, यो सुसाइडको केस जुन छ त्यसको उद्गम चाहिँ, त्यसको सुरुवात चाहिँ मानसिक अवस्था खलबल। सुरुमा मान्छे सानसानो चाहिँ एन्जाइटीहरू, इरिटेसनहरू लाग्ने, अनि त्यसपछि डिप्रेसन गर्ने, अनि बल्ल चाहिँ सुसाइडको केस। मान्छे एकैचोटि एकैचोटि गएर सुसाइड कसैले पनि गर्न सक्दैन। पहिला उसले केही समय चाहिँ विभिन्न चाहिँ एकदमै अप्ठ्यारो मानसिक अवस्थाबाट गुज्रेर त्यहाँ पुगेर त्यसको अन्तिम रिजल्ट चाहिँ आत्महत्या हुन्छ होइन। जबकि मानव शरीरको यत्रो मूल्य छ, त्यसलाई चाहिँ उनीहरूले छडबाटमै रिताइदिन्छन्। त्यसो भएको हुनाले यो कार्यक्रम वास्तवमा असाध्यै महत्त्वपूर्ण छ। यो अहिले वार्ड नम्बर 10 ले हामीले संयुक्त रूपमा एउटा इनिसिएसन गर्दैछौँ, तर वास्तवमा यो देशले नै सबैले यसमा बुझ्न आवश्यक छ। खास गरी हामी त के पनि भन्छौँ भने म एउटा प्याप्सनसँग नै आबद्ध भएको हुनाले हामीले प्याप्सनमा पनि यो कुराहरू गर्दैछौँ। शैक्षिक संस्थाहरूले झन् यसको इनिसिएसन लिनुपर्छ, किनकि हामीसँग त यत्रो चाहिँ धेरै विद्यार्थीहरू, हामी जुगलमा मात्रै 800 विद्यार्थीहरू छन्, अब विभिन्न ब्याकग्राउन्डको विद्यार्थी छन्, उनीहरूको चाहिँ अवस्था हेरेर पनि हामीले चाहिँ एउटा मानसिक स्वास्थ्यको विषयमा अथवा मानसिक अवस्थाको विषयमा हामीले चाहिँ थाहा पाउन सक्छौँ। त्यसो भएको हुनाले यो कार्यक्रम यस्तो सङ्घ संस्थाहरूले गर्नु झनै राम्रो छ। र हाम्रो चाहिँ कसैको जीवनलाई चाहिँ सफल र चाहिँ यसलाई विफल बनाउने एउटा मुख्य रोल खेल्ने नै मानसिक स्वास्थ्य भएको हुनाले यो असाध्यै महत्त्वपूर्ण छ सर।
म नवराज सरसँग आउन चाहेँ, यो कार्यक्रमको प्रभावकारिता के देख्नुहुन्छ?
धेरै कुरा त विवेक सरले जोडिसक्नु भएको छ। मानसिक स्वास्थ्य हिजो अस्ति तपाईँ बितेको 8-10 वर्षको पिरियडभन्दा अलिकति अगाडि हेर्नु भने मानसिक स्वास्थ्य पनि स्वास्थ्य समस्या हो र भन्ने अवस्था थियो। पछिल्लो अवस्थामा चाहिँ यो 10 वर्षमा मानसिक स्वास्थ्यको बारेमा चाहिँ निकै धेरै परिचर्चा हुन थालेको छ। अझ महामारी भूकम्प, त्यतिखेर महाभूकम्पको बेलामा हेर्ने हो भने अलि बढी चाहिँ त्यो समयमा चाहिँ मानसिक स्वास्थ्यमा धेरै मान्छे त्यो बेलामा डिप्रेसनमा जानुभयो, धेरै मान्छेले आत्महत्या गरेका खबरहरू पनि सुन्यौँ। त्यस पछाडि चाहिँ मानसिक स्वास्थ्य पनि एउटा ठुलो स्वास्थ्य समस्या, यद्यपि विश्व स्वास्थ्य सङ्गठनले मानसिक स्वास्थ्यलाई एउटा अभिन्न अङ्गको रूपमा लिएको छ, त्यो मानसिक स्वास्थ्यको समस्यालाई हटाउनको लागि वर्ल्ड वाइड विभिन्न क्याम्पेनहरू पनि उनीहरूले गरिरहेको छ। त्यो सन्दर्भमा नेपालको सन्दर्भमा पनि हामीले डाटाबेसमा हेऱ्यौँ भने 2017 पछाडि चाहिँ मानसिक स्वास्थ्यको बारेमा बल्ल कुरा गर्न थालिएको इतिहास हामीले हेर्न सक्छौँ। अहिले पनि 2019-20 को पेरिफेरीमा प्रत्येक लाखमा जम्मा 16.4 जनाले चाहिँ आत्महत्या गरेको रेकर्ड देखिन्छ। र यो 2030 सन् 2030सम्म यो डाटा चाहिँ 4.2मा झार्ने हाम्रो सरकारको पनि लक्ष्य रहेको छ। एसडिजीको गोल अन्तर्गत चाहिँ सन् 2030सम्म 4.2मा यो सङ्ख्या झार्ने लक्ष्य रहेको छ। त्यस कारणले मैले अघि नै पनि भनिसकेँ, बूढानीलकण्ठ नगरपालिका टेरिटोरीमा अघि नै विवेक सरले भनेपछि झन्डै 3000 मानिसले, नेपालभरि 3000 मानिसले यो लकडाउनका कारणले, यो कोभिड-19का कारणले भएका समस्या, स्वास्थ्य समस्या फरक ठाउँमा छन्। उहाँहरूलाई त्यो स्वास्थ्य समस्या बाहेक अन्य कुनै समस्या, अन्य समस्याहरू जो आर्थिक हिसाबले अहिले दिनानुदिन क्षयीकरण, आर्थिक अवस्था कमजोर हुँदै गएको छ, मानिसको रोजगारी गुमेको छ, मानिस घरबाट बाहिर निस्कन सकिरहेको छैन, उसले आफूले स्वतन्त्र रूपमा घुमफिर गर्ने उसको स्वतन्त्रता चाहिँ एक किसिमले खुम्चिएको छ। यी यावत कारणले गर्दाखेरि मानिस डिप्रेसनमा छ, एन्जाइटीको प्रब्लम छ, अनि त्यो बेलामा उसले गलत ट्र्याकहरू समात्ने त्यत्तिकै सम्भावना छ। त्यस कारणले गर्दाखेरि त्यो विषयको एक्सपर्टहरूले एडभाइस दिँदाखेरि कसैका लागि गुरु मन्त्र हुनसक्छ। हामी यसै पनि नवगुरुकुल चाहिँ जुगल स्कुलको छ, त्यो नवगुरुकुलमा दिने शिक्षा आफ्नो ठाउँमा छ। यो पनि यो शिक्षा नै हो। शिक्षासँग यद्यपि हामी शिक्षा संस्थासँगै, शैक्षिक संस्थासँगै मिलेर यो कार्यक्रम गरेका छौँ। यो शैक्षिक संस्थाले यस्ता खालको कुराहरूमा इनिसिएसन लियो भने पनि वार्ड लेभलमा, समग्र वार्ड अथवा नगरपालिकामा हामीले गर्ने काम छँदैछ। शैक्षिक यो सँगै जोडिएर यस्तो स्वास्थ्य संस्थाहरू नै यहाँ विभिन्न स्वास्थ्य संस्थाहरू बुढानीलकण्ठ नगरपालिकाभित्र पनि छन्। ती स्वास्थ्य संस्थाहरूले पनि अब चाहिँ भर्चुअल माध्यमबाट अहिले धेरैले धेरै काम गरिरहेको छ। यो अहिलेको समयको माग अनुसार र अहिलेको यो मानसिक स्वास्थ्य दिवस पनि यही पिरियडमा भएको कारणले गर्दाखेरि यो विषयको उठान गर्न सक्यो भने कमसेकम अब अहिले चाहिँ यसलाई के भयो भन्दा खै सुतिरहेको छ, टाउको दुखिरहेको छ, यसलाई के भएको हो अब भन्ने, अब उसलाई खै अब डक्टर कहाँ चेक गर्यो, अब नर्मल डक्टर कहाँ केही पनि भएको छैन, केही पनि भएको छैन, उसलाई भन्ने नर्मल डक्टरले केही पनि भएको छैन।
केही देखिँदैन। सही कुरा।
अनि त्यो स्वास्थ्य समस्या चाहिँ कहाँ जाने हो, राइट प्लेस चाहिँ कहाँ हो त्यसको लागि चाहिँ होइन, मानसिक स्वास्थ्य परामर्शदाता, मनोपरामर्शदाताकोमा जाने, मनोचिकित्सकमा जाने भन्ने खालको ट्रेन्ड नै छैन। त्यो ट्रेन्ड डेभलप गर्ने यो मानसिक स्वास्थ्य छुट्टै हो है, यो बिल्कुल टाउको दुखे जस्तो पेट दुखे जस्तो होइन, यो फरक चिज हो भन्ने कुरा पनि बुझाउनु जरुरी छ। त्यस कारणले जुगल स्कुल स्पेसल्ली विवेक सरले यो प्रस्ताव ल्याउनु भयो, यसको लागि म उहाँप्रति आभारी छु। यसले गर्दा चाहिँ आम जनमानस अहिले उठेको समस्या कमसेकम बुझ्ने चाहिँ मानसिक स्वास्थ्य के हो त कमसेकम बुझ्ने प्रयास त हुन्छ। त्यस कारणले भोलि मेरो घरमा अथवा कसैको घरमा त्यो समस्या देखियो भने ए यसको लागि चाहिँ मनोचिकित्सकमा जाने, मनोपरामर्शदाताकोमा जाने, यसको लागि चाहिँ छुट्टै हस्पिटल हुन्छ, यसको विषय विज्ञ छुट्टै हुन्छ, यो फरक कुरा हो भन्ने कुरा पनि बुझाउनु जरुरी छ। यो ल लेभलबाट मैले अहिले भने यो भूकम्प पछाडि नै अलिकति डेभलप भएको, यो 8-10 वर्षको पिरियडमै अलिकति चाहिँ ऊ भएछ। अहिले यो लकडाउनको समस्या फेरि हाम्रो एसडिजीको गोल पनि एकातिर छँदैछ। त्यस कारणले यो एप्रोप्रिएट टाइममा एप्रोप्रिएट प्रोग्राम लिएर हामी आएका छौँ। यो प्रोग्रामले आम मानिसलाई छुन्छ र आम मानिसले यो प्रोग्राम हेरेर कमसेकम हाम्रै घरमा त्यो समस्या हुनसक्छ, कतिपय समस्या लुकाएर राखेको होला, कतिपय समस्याको बारेमा कहाँ हो यसको चाहिँ गन्तव्य, यो जाने ठाउँ कहाँ हो भन्ने कुरा थाहा नभएका कारणले गर्दाखेरि हामी त्योबाट चाहिँ पीडित भएका हुन्छौँ।
नभनेको
त्यस कारणले गर्दा यसको सही सोल्युसनका निमित्त र यो कहाँ के हो भन्ने कुरा चाहिँ आम जनमानसलाई थाहा होस्। अब अहिले कुरा पनि आइरहेछ, हामी स्वास्थ्य केन्द्रहरू चाहिँ हामी खोलिरहेछौँ, तर स्वास्थ्य केन्द्रहरूमा प्रत्येक वडामा चाहिँ एउटा, अब अहिलेको नेपाल सरकारको नीति अनुसार चाहिँ प्रत्येक वडामा चाहिँ एउटा एउटा स्वास्थ्य केन्द्र, पहिलेको हेल्थ पोस्ट भने जस्तै स्वास्थ्य केन्द्र हुने भनेर, तर त्यो स्वास्थ्य केन्द्रमा अब त प्रत्येक वार्डमा चाहिँ एउटा मनोपरामर्शदाता, अब मनोचिकित्सकको आवश्यकता छ।
हो, एकदम हो, आवश्यक छ, सही कुरा।
किनभने यो गर्न सक्यो भने पनि एक लेभलमा चाहिँ काउन्सिलिङ हुन्छ, एक लेभलमा मानिसहरूले आउने ठाउँ हुन्छ, बुझ्ने ठाउँ हुन्छ। यो विषयमा पनि हामीले पनि वर्कआउट बुढानीलकण्ठ नगरपालिकाले पनि वर्कआउट गरिरहेको छ र त्यो विषयसम्म जानका लागि पनि यो एउटा चाहिँ खुट्किलोको रूपमा हो र यो विषयमा बिस्तारै मानिसहरूले जाने त्यो फलोअप पनि हुनेछ र कन्सन्ट्रेसन पनि त्यो विषयमा कन्सन्ट्रेसन हुने भने यसले पक्कै पनि यो बाट चाहिँ उभार ल्याउन सकिन्छ, यो बाट पार ल्याउन सकिन्छ। र स्टार्ट गरौँ यो कार्यक्रम। बल्कि यो एउटा चाहिँ विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा यो कार्यक्रम सुरुवात गऱ्यौँ। यो सँगसँगै मानसिक स्वास्थ्य, अहिले मानसिक स्वास्थ्यको विषयमा हामी कार्यक्रम गऱ्यौँ भने अब भोलि अविच्छिन्न रूपमा लकडाउनकै समयले गर्दा लामो समय चाहिँ शिक्षा क्षेत्र जर्जर अवस्थामा छ। शिक्षाको बारेमा चाहिँ अनलाइन शिक्षामा त पढाइ, अनलाइन शिक्षा त हामीले गरिरहेछौँ र अनलाइन शिक्षा सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब ग्याजेट एडिक्सन हुने हो कि होइन, त्यो एकदमै ठुलो प्रब्लमको रूपमा देखिन्छ। अब त्यसको पनि अल्टरनेटिभ सिकाइको अवस्था के हुनसक्छ यो विषयमा, यी लगायतका विषयमा पनि सबै आम स्कुल, स्पेसली मैले विवेक सर यहीँ भएर विवेक सरले लास्ट इयरदेखि अब यसलाई चाहिँ गुरुकुलको अवधारणामा यो स्कुल लिएर जाने भन्नुभएको छ। यो पनि डिफ्रेन्ट शिक्षाको हिजो हामीले सुनेको तर आज चाहिँ हामीले कन्सिस्टेसन नजानेको नदेखेको त्यो चाहिँ मोडालिटीमा लिएर जाने एउटा लक्ष्य लिनुभएको छ, लास्ट इयरदेखि सुरु गर्नुभएको छ।
त्यसै गरी यो शिक्षा अहिलेको समयअनुसारको माग अनुसारको समय र अभिभावकले पनि त्यसलाई तुरन्तै एडप्ट गर्न सक्ने र विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो ग्याजेटबाट अलिकति पर लान सक्ने, त्यसको सिकाइको अवस्था कस्तो हुन्छ, कस्तो खालको सिकाइको चरणमा लिएर जाने, सिकाइ सिक्ने अथवा पढ्ने वातावरण कसरी बनाउन सक्ने, त्यो विषयमा पनि हामी फेरि अहिले हामी स्वास्थ्यको विषयमा प्रवेश गऱ्यौँ, भोलि शिक्षाको विषयमा पनि हामी प्रवेश गर्न सक्छौँ।
जस्तो जुगलसँगको सहकार्यमा यो कार्यक्रम यहाँहरूले गर्दै हुनुहुन्छ, एउटा एक खालको प्रभावकारी भोलिका दिनहरूमा देखिन्छ।
हजुर हजुर हजुर।
यो सहकार्य अथवा यो सोच कसरी आयो सर? वडा नम्बर 10ले कसरी लियो?
यो चाहिँ मैले यस्तो यो बिचमा चाहिँ मैले एक दुईवटा भर्चुअल प्रोग्राम चाहिँ योभन्दा अगाडि पनि अरू कहिले एकचोटि चाहिँ हामी आफैले पनि गऱ्यौँ। त्यो पछाडि योग प्रेमी परिवार नेपालसँग मिलेर पनि हामीले गऱ्यौँ। त्यस पछाडि कपन जेसीसँग मिलेर पनि हामीले भर्चुअल माध्यममा विभिन्न टपिक्समा कार्यक्रम गरेका थियौँ। यही बिचमा यो चाहिँ म श्रेय चाहिँ सरलाई, विवेक सरलाई नै जान्छ। विवेक सरले चाहिँ उहाँले आफूले सोच भइसकेपछि यो कार्यक्रम चाहिँ वडामा इफेक्टिभ हुन्छ, वडासँगै मिलेर गरियो भनेदेखि इफेक्टिभ हुन्छ भनेपछि उहाँले प्रपोज गर्नु बेला
अब यसको निरन्तरताको लागि वडाको गतिविधि अथवा यहाँहरूको अबको कदम के रहन्छ?
मैले अघि नै भनिसकेँ यो मानसिक स्वास्थ्यको टपिक्समा चाहिँ हामी आज सँगै हौँ। मानसिक स्वास्थ्यको विषयमा चाहिँ हामीले यो टपिक्स विवेक सरले उठाउनु गर्नुभयो, एकदमै राम्रो टपिक्स छ। यो टपिक्सलाई सँगै लिएर जाउँ, सँगै काम गरौँ होइन।
जसको यसको निरन्तरताको लागि अब के के कुराहरू आवश्यक छ?
हामीसँग अब मानसिक मैले अघि नै भनिसकेँ यो मानसिक स्वास्थ्यको विषयमा चाहिँ वार्ड लेभलमा पनि एकजना मनोपरामर्शदाता, मनोचिकित्सकको जरुरी छ। हामीले त्यो खालको अब बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10मै एउटा चाहिँ हामी नगर अस्पतालको शिलान्यास तुरुन्तै गर्न यो विदिन विकमा गर्न गइरहेका छौँ। त्यो सँगै हामीले चाहिँ नेपाल सरकारले चाहिँ अहिले 649वटा स्थानीय तहमा चाहिँ 5 बेडेड कोभिड हस्पिटल स्टार्ट गर्ने भनेर चाहिँ नीति ल्याइसकेको छ। त्यसका लागि रु 10 लाख रुपियाँ चाहिँ प्रत्येक स्थानीय तहमा पठाउने निर्णय गरिसकेको छ। हामी कहाँ पनि त्यो चाहिँ हामीले जहाँ प्रस्तावित नगर अस्पताल छ त्यहीँनिर चाहिँ 5 बेडेड कोभिड हस्पिटल निर्माण गरेको छौँ। त्यो कोभिड हस्पिटल निर्माण अहिले कोभिडको पेसेन्ट अब बिस्तारै डिक्रिज ट्रेन्डमा त जानैपर्छ, यही इन्क्रिज ट्रेन्डमा त जाने अवस्था छैन। अब त्यो सँगसँगै त्यहाँनिर गरिसकेपछि यत्रो बूढानीलकण्ठ नगरपालिकाभित्र हामी दुईवटा चाहिँ डक्टर छ, हामीसँग धेरै हेल्थ एसिस्टेन्ट हुनुहुन्छ, अनमीहरू हुनुहुन्छ, अरू चाहिँ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ भने एकजना परामर्शदाता हाम्रो लागि ठुलो कुरा होइन। त्यो परामर्शदाता, त्यो मनोचिकित्सक चाहिँ हामीले चाहिँ हायर गर्ने, यो मैले बिल्कुलै यो कुरा उठाइरहेको छु। र यो गर्न सक्यो भने त्यो लेभलको अहिले तपाईँको टेलिमेडिसिन कति चाहिँ फेमस छ। अहिले यो लकडाउनको पिरियडमा आज कोभिड पेसेन्ट भन्दा नि नन कोभिड पेसेन्टलाई सबैभन्दा ठुलो अप्ठ्यारो परेको छ। किनभने कोभिड पेसेन्टलाई त हामी आइसोलेसन व्यवस्था गर्छौँ, तर नन कोभिड पेसेन्ट चाहिँ कुनै पनि हस्पिटल लिन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि अनि धेरै टेलिमेडिसिनहरू चाहिँ एकदमै अहिले चाहिँ प्रभावकारी भएको मानिएको छ। किनभने टेलिफोनबारे चाहिँ उनीहरूले परामर्श गर्ने, टेलिफोनबाट सबै कुरा चाहिँ सल्भ गरिदिने त्यस्तो संस्थाहरू पनि अहिले जन्मिएको छन् यो पिरियड। यसै गरी हाम्रो हामीले आफैले बूढानीलकण्ठ नगरपालिकाले मनोपरामर्शदाता अथवा मनोचिकित्सकलाई हायर गऱ्यो भने त्यो मनोचिकित्सकले फोनबारे चाहिँ उसलाई सल्युसन दिने अनि कहिलेकाहीँ चाहिँ डोर टु डोर नै गएर चाहिँ त्यसको प्रब्लम फेस गर्ने काम चाहिँ यो बूढानीलकण्ठ नगरपालिकाले गर्छ र यो प्लानमा रहेको छ। र यो गरियो भने धेरै हदसम्म हल गर्नेछ। र समय सान्दर्भिक रूपमा आज विश्व मानसिक स्वास्थ्य दिवसको दिवसमा चाहिँ यो कार्यक्रम हामीले चाहिँ जुगलसँग मिलेर ल्यायौँ। भोलिको दिन मैले अहिले भने अरू शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, सिकाइको विधिलाई परिवर्तन गर्ने, अब समय सान्दर्भिक रूपमा सिकाइ कसरी अगाडि बढाउने, पठन पाठनलाई कसरी अगाडि बढाउने भन्ने विषय पनि हामी गृह कार्य गरेर अरू प्रोग्रामहरू पनि हामी सँगै लिएर आउनेछौँ।
त्यो खालको कोलाबोरेसन रहन्छ।
हुन्छ, रहन्छ एक्ज्याक्टली।
अब विवेक सरसँग आउन चाहे, अब गत वर्षबाट नवगुरुकुल शिक्षालयको अवधारणामा जुगल अगाडि बढिसकेको छ।
हजुर।
अब यो अभियान यहाँहरूको र यो कार्यक्रमलाई कसरी जोड्नुहुन्छ यहाँले?
अब यो हामीले नवगुरुकुल र अहिलेको यो कार्यक्रम, हामी नवगुरुकुल भनेपछि गुरुकुल भनेपछि हाम्रो एउटा समाजप्रति दायित्व पनि रहन्छ होइन। त्यो दायित्व भनेको के हो भन्दाखेरि हाम्रो विद्यालय मात्रै बनाउने होइन कि हाम्रो समाज बनाउनु पर्यो र सँगसँगै समाज हुँदै राष्ट्रको यात्रा सुरु हुन्छ होइन। र अहिले हामीले यो मानसिक स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि चाहिँ अघि नवराज सरले भने जस्तो यो अहिले पनि कस्तो छ भने जस्तो क्यान्सर लागेको मान्छेलाई समाजले घृणा गर्दैन होइन, एड्स लागेकोलाई पनि अहिले घृणा गर्दैन, तर मानसिक रोगी भनेपछि मान्छेले घृणा गर्छ क्या अहिले। यो बडो दर्दनाक अवस्था छ। अहिले पनि तपाईँ घरमा कोही मानसिक रोगी छ भनेपछि मान्छे त्यो अलिकति अर्कै दृष्टिकोण हुन्छ कि। त्यस कारण यो जनचेतना पनि जोगाउनु पर्ने छ कि यो पेट दुखे जस्तो, टाउको दुखे जस्तै एउटा त्यो एउटा रोग मात्रै हो, त्यो निको हुने कुरा हो। र अब यो मानसिक रोगको सन्दर्भमा चाहिँ दुईवटा चरणमा छ। एउटा चाहिँ रोग लागेपछि डक्टरले गएर निको गरिदिन्छ, उसले एक्सपर्ट गर्छ, तर त्यो स्टेजमा नपुग्दै होइन, त्यो रोग लाग्नै नदिनको लागि चाहिँ लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ होइन। यहाँ चाहिँ कस्तो हुन्छ भने नि कहिलेकाहीँ रोग निको हुन्छ, रोगी निको हुँदैन। हेर्नुहोस्, यो अत्यन्तै सूक्ष्म कुरो मैले भन्दैछु। रोग चाहिँ निको हुन्छ, डक्टरले अब तिमीसँग रोग निको भइसक्यो, तिम्रो मुटुको रोग थियो निको भयो भन्छ, तर रोगी चाहिँ निको हुँदैन। उसको समाजमा चाहिँ होइन मेरो मुटु फेरि पो छ कि, ऊ चाहिँ निको हुँदैन क्या, त्यसमा मिक्त हुँदैन क्या, यो असाध्यै। त्यस कारण यो हाम्रो चिकित्सकले पनि निको पार्न सक्दैन। यसको लागि चाहिँ तपाईँको लाइफस्टाइल चेन्ज गर्न आवश्यक छ। स्पिरिचुअल सहारा लिन्छ। स्पिरिचुअल सहारा भनेको के हो त भन्दाखेरि आफूलाई एउटा चाहिँ कन्फिडेन्समा राख्ने, मसँग यो यस्तो भयो निको हुँदैछ भन्ने खालको लाइफस्टाइल बिस्तारै चेन्ज हुने। र अब हामीले नवगुरुकुल किन गऱ्यौँ त, स्कुलले किन पुगेन त भन्ने कुरा चाहिँ छ होइन। स्कुलले पनि धेरै ठुलो काम गरेको छ, तर स्कुलले चाहिँ कतिपय कुराहरूमा यसको संरचनाको कारणले यसले एड्रेस गर्न सक्दैन होइन। जस्तो मलाई कहिलेकाहीँ लाग्छ, म 20औं वर्षदेखि चाहिँ यो क्षेत्रमा छु होइन, अहिले यत्रो चाहिँ तपाईँको टिनेजरहरू मानसिक रोगी छन्, अरू अरू इभन टिचरहरू नै रोगी छन् तपाईँको होइन, केही स्कुलकै मान्छेले आत्महत्या गरेको चाहिँ हामीले पाएको छौँ होइन। भनेपछि हाम्रो शिक्षाले सङ्कटमा जुझ्नलाई हामीलाई किन सिकाउन सकेन क्या, के चिज पुगेन क्या हाम्रो शिक्षामा होइन। होइन अहिले चाहिँ थुप्रै कुलतमा लागेको छ नि होइन। तपाईँको एक खिली चुरोटभन्दा हामीले दिएको शिक्षा कमजोर भयो क्या अहिले यहाँ, सबैभन्दा चिन्ताको विषय त्यहाँ छ क्या होइन। सो अब तपाईँको +2 सकेको अथवा 10 क्लास पास गरेको चाहिँ एउटा विद्यार्थीले चाहिँ मैले यो चुरोट चाहिँ लिनुहुन्न भन्ने खालको चाहिँ एक किसिमको चाहिँ ज्ञान त हुनुपर्ने हो नि त। तर किन भएन त भन्दाखेरि हामीले यो अहिलेको स्कुलको जति पनि शिक्षा छ त्यो चाहिँ अब रिजल्ट मुखी भयो अलिकति चाहिँ, त्यसले पनि धेरै काम गरेको छ, यसले काम गरेको छैन भन्ने होइन, त्यसले चाहिँ जीवनलाई साँच्चै चाहिने कुराहरू चाहिँ भएन क्या।
भनेको चेतनामुखी भएन।
त्यसले गर्दाखेरि गुरुकुल बनिसकेपछि लाइफस्टाइलसँग कुरा आउँछ क्या। जस्तो यहाँ मेडिटेसनको कुराहरू आउँछ, यसले त लाइफस्टाइल हो क्या। तपाईँको मेडिटेसन भनेको खालि आँखा बन्द गरेर सधैँ होइन नि, यो त बुद्धको भूमि हो। यो हाम्रो माटोमा त प्रत्येक माटोमा त बुद्धको सुगन्ध छ। हाम्रो त हामी त कति खालि हामी बुद्धलाई बुद्धम शरणम गच्छौँ भनेर नमस्कार मात्रै गऱ्यौँ क्या। बुद्धले सिकाएको ध्यान एउटा मात्रै सिक्यौँ भने हामीलाई काफी छ क्या। हाम्रो बूढानीलकण्ठ त झन् मलाई त यस्तो गर्व लाग्छ, हामीसँग त विपश्यना ध्यान केन्द्र छ। यो त संसारको एउटा ठुलो ध्यान केन्द्र हो, यो संसारको ठुलो ध्यान केन्द्र हो। यसलाई यो विपश्यना ध्यानलाई अथवा ध्यानका अरू विधिहरू छन्, योगका छन्, यसलाई चाहिँ हामीले विस्तार गर्नको लागि चाहिँ गुरुकुल बनायो। यसलाई भोलि एउटा रिसर्च सेन्टरको रूपमा हामी लान्छौँ। लाइफस्टाइलै चेन्ज गर्ने हो, प्रार्थनाबाट सुरु हुन्छ, प्रार्थनामा एन्ड हुन्छ, मेडिटेसन गर्ने, खानपिनको कुराहरू गर्ने होइन, यस्ता यस्ता कुराहरूलाई चाहिँ यो कुरा चाहिँ हामीले यहाँबाट सिकाउँछौँ। गएको वर्ष हामीले चाहिँ यो क्षेत्रको हाम्रो यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 4 को माननीय चाहिँ सांसद गगन थापाले उहाँले उद्घाटन गरिदिनु भयो। हाम्रो नवराजी नै हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो, सबैलाई साक्षी राखेर हामीले सुरु गरेका छौँ। यो स्कुलले एउटाले मात्रै सुरु गर्ने होइन, यो नगरले पनि साथ दिन्छ। जस्तो अब नवराजीले असाध्यै साथ दिनुहुन्छ, चासो लिनुहुन्छ, तपाईँ नवगुरुकुलमा के हुन्छ के गर्दै हुन्छ उहाँले झकझके हुन्छ। यसरी यो किनभने यो संस्था भोलि राम्रो भयो भने यही क्षेत्रलाई राम्रो हुने हो र देशकै राम्रो हुने हो। त्यसले गर्दाखेरि हामीले यो दुइटै कुरालाई चाहिँ काम लिन्छ। एक त मानसिक स्वास्थ्य त असाध्यै इम्पोर्टेन्ट छ, त्यसको विषयमा हाम्रो गुरुकुलभित्र पनि चर्चा परिचर्चा हुन्छ नि। अनि त्यसले गर्दाखेरि यो अहिलेको अवसरमा हामीले चाहिँ कार्यक्रम गरौँ न त, केही कार्यक्रम गरौँ, आखिर सजिलो छ भनेर अहिले चाहिँ बालबालिकाको सन्दर्भमा एउटा, महिलाहरूको सन्दर्भमा एउटा र समग्र चेतना जगाउने किसिमले गरेर 3वटा कार्यक्रम हामी गर्छौँ। र अघि नवराज सरले भनिसक्नुभयो, यो कार्यक्रम यो यति एक हप्ता गरेर चुप्प लाग्ने होइन, हामी फेरि महिनामा अर्को एक दुईवटा कार्यक्रम यस्तै अरू अरू कुनै कार्यक्रम पनि गर्छौँ। त्यसो त मैले यहाँलाई सूचना यहाँ मार्फत सूचित पनि गर्न चाहेँ कि हाम्रो यो चाहिँ जुगल नवगुरुकुल घोषणा गरिसकेपछि के के हुन्छ भन्ने प्रश्नहरूमा हामीले चाहिँ एउटा यस्तै खालको मानसिक स्वास्थ्यलाई ठिक पार्नको लागि चाहिँ प्रत्येक बिहिबार चाहिँ हामीले एउटा सत्सङ्गको कार्यक्रम गरेका छौँ। यो कुनै धर्मसँग एउटा क्लियर हुनुहोस्, गुरुकुल यताउता भनेपछि हामी फेरि धर्मतिर जोडिन्छौँ क्या। अब बुद्धको कुरा आउँछ, शिवको कुरा आउँछ, कृष्णको कुरा आउँछ, फेरि धर्म जोडिन्छ। हाम्रो धर्म केवल मानसिक रूपमा मान्छेलाई आनन्दमय बनाउने, भित्र शान्ति बाहिर प्रगति, यसको लागि हाम्रो कुनै हामी कुनै न हिन्दू मुस्लिम हामी सबैको राम्रा चिजहरू लिन्छौँ। त्यसै कारण धर्मसँग कुनै रिलेटेड छैन। हाम्रो धर्म भनेको खालि मानिसलाई मानसिक रूपमा स्वस्थ बनाउने, समृद्ध बनाउने, त्यही हो। त्यसले गर्दा प्रत्येक बिहिबार हामीले बेलुका भोजन पछिको भजन भन्छौँ हामी। भोजन सकिसकेपछि 8:30देखि 9:30सम्म हामीले सबैलाई हुने खालको कार्यक्रम गरेका छौँ। त्यसमा जोडिन पनि म यहाँ मार्फत र हाम्रो वडाध्यक्षज्यू मार्फत पनि सबैलाई अनुरोध गर्न चाहन्छु, यो निःशुल्क कार्यक्रम हो, त्यसमा पनि जोडौँ र त्यसो गर्दै गयो भने चाहिँ हामीले पक्कै पनि लाग्छ राम्रो काम गर्छौँ भन्ने लाग्छ।
मानसिक स्वास्थ्य सप्ताह कार्यक्रममा चाहिँ कसरी सहभागी हुने सर?
त्यसमा चाहिँ मैले अघि पनि भने यो जुमबाट हुने हो। हामीले चाहिँ अब यसको भोलि चाहिँ हामी यो कार्यक्रमको टाइम टेबलहरू, सेड्युलहरू प्रकाशन गर्छौँ र त्यसमा चाहिँ अब आइडी जुममा त आइडी सबैलाई थाहा छ, त्यसमार्फत जोडिने हो। र अब त्यसमा त निश्चित कोटा हुन्छ होइन, अब त्यो 200 300 कतिजना मान्छे चाहिँ जुममा प्रत्यक्ष भित्र अटाउनुहुन्छ, रुममा सिट त्यति हुन्छ। हामी भर्सक चाहिँ ठुलै सिट ल्याउने कोसिस गर्दैछौँ, तर त्यो भएन भने पनि हामी चाहिँ अघि पनि मैले भने कि हाम्रो वडाध्यक्षज्यूको उहाँको आफ्नो चाहिँ आइडीबाट र वडा कार्यालयको चाहिँ हुनसक्छ, हाम्रो हुन्छ, हामी सबैले सेयर गरेर यसलाई प्रत्यक्ष पनि गर्छौँ। त्यस कारणले जो जहाँ छ त्यहीँबाट चाहिँ, र यो फेरि हामीले सम्भवतः हामीले बेलुकाको समयमा पार्छौँ। त्यसो भए चाहिँ मान्छेले दिनभरि अहिले अलिकति लकडाउन खुकुलो छ, र छैन भनौँ लकडाउन एक हिसाबले मान्छेहरू अहिले काममा फर्किएका छन्, त्यस कारण बेलुकाको समय चाहिँ हुन्छ भनेर त्यसले गर्दाखेरि त्यसरी चाहिँ सबै जोडिन सक्नुहुन्छ।
अब यो सहकार्यलाई यहाँले कसरी लिइरहनु भएको छ, वडासँगको सहकार्यलाई?
यो हाम्रो जिम्मेवारी, हजुर, यो हाम्रो जिम्मेवारीभित्र नै हो होइन। यो सहकारी किनभने हाम्रो विद्यालय वार्ड नम्बर 10 मा छ होइन। हाम्रो यहाँको सबै यो किन अब यो संस्था विद्यालय भनेको सामाजिक संस्था हो होइन, त्यस कारण हाम्रो जिम्मेवारी हुन्छ, हाम्रो जिम्मेवारी, हाम्रो उत्तरदायित्व, कर्तव्य हुन्छ कि समाजप्रति के गर्नु भन्ने कुरा हुन्छ होइन। त्यस हिसाबले गर्दा यो कर्तव्य फुलफिल गर्ने सन्दर्भमा चाहिँ मैले चाहिँ वडाध्यक्षलाई भने यसो गर्नु पाए हुन्थ्यो भनेर चाहिँ भनेपछि होइन यो त ल गरिहालौँ भनेर उहाँले पनि तत्परता देखाउनु भयो। त्यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ यसरी नै गर्छ। तर हामी वडा कार्यालयसँग हामी हिजोदेखि नै सँगै छौँ। यो अहिले स्थानीय जब चाहिँ गठन भएर आयो त्यहाँदेखि नै हामी सँगै छौँ। हरेक कार्यक्रमहरू उहाँले खबर गर्न साथ चाहे त्यो सरसफाइको कार्यक्रम होस् होइन, त्यो अवेरनेस जगाउने कार्यक्रम होस्। अब हाम्रो चाहिँ यो जुगल चाहिँ यो बूढानीलकण्ठ नगरपालिकाकै पहिलो कानुनी स्कुल पनि हो, हाम्रो चाहिँ यो ल पढाउने स्कुल पनि हो। त्यस कारणले लमा पनि बेसिक लको चेतना फैलाउनुपर्छ भनेर हामी फेरि वडा कार्यालयसँगै चाहिँ जोडिएर नगरपालिका शिक्षा शाखासँगै जोडिएर चाहिँ हामीले हाम्रो चाहिँ वडाभित्रको विद्यालयहरूमा चाहिँ भाइ बहिनीहरूलाई बेसिक लको चाहिँ जनचेतनामूलक कार्यक्रम हिजो पनि हामीले गरेकै हो होइन। त्यसले गर्दाखेरि अरू महिलाहरू सम्बन्धी कार्यक्रमहरू पनि गरेका छौँ। अनि त्यस्तै गर्दा ब्लड डोनेसनहरूको कार्यक्रमहरू। त्यसैले हिजोदेखि हरेक सामाजिक गतिविधिहरू हामी वडा कार्यालयसँगै छौँ। यो हामीलाई खुसी पनि लाग्छ, यो हाम्रो दायित्व पनि हो होइन। त्यसमा पनि उहाँहरूले बोलाउनुहुन्छ ल आउनुहोस् भने त झनै जानै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो हिजोदेखिको सहकार्यको निरन्तरता हो र यो अब यो निरन्तर चलिरहन्छ, यसको कुनै एन्डिङ छैन। हजुर,
म नवराज सरसँग आउने, सँगै नै मैले जोडेँ बूढानीलकण्ठ नगरपालिकाले कोरोना नियन्त्रण तथा रोकथामका लागि यहाँको जोड यतिखेर के के कुराहरूमा छ?
अहिले पछिल्लो समय कोभिड-19ले बूढानीलकण्ठ नगरपालिकामा हामी सङ्क्रमितको सङ्ख्या लगभग 500 भन्दा माथि पुगिसकेको अवस्था छ।
मैले प्रसङ्ग यतातिर केन्द्रित गरेँ अहिले।
यतिखेर चाहिँ हामीले एउटा आइसोलेसन सेन्टर डेभलप गरिसकेका छौँ। मैले अघि नै पनि जोडिसकेँ, अब हामी 5 बेडेड कोभिड हस्पिटल बनाउन गइरहेका छौँ। र बढीभन्दा बढी जो जो सङ्क्रमित हुनुहुन्छ त्यो सङ्क्रमितको परिवारमा कन्ट्याक्ट ट्रेसिङमा रहेका व्यक्तिहरूको टेस्ट गराउने कामका लागि हाम्रो CICT team छ, अनि कन्ट्याक्ट ट्रेसिङको टिम छ। अनि हाम्रो चाहिँ रेगुलर रूपमा चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ टिमको CICT टिमको मान्छेले चाहिँ जो सङ्क्रमित घरमा बसिरहनु भएको छ, होम आइसोलेसनमा बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ रेगुलर फलोअप गर्ने र उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा चाहिँ दैनिक रूपमा चाहिँ जानकारी लिने त्यो टिमले काम गरिरहेको छ। अर्को काम चाहिँ बूढानीलकण्ठ नगरपालिकाभित्र सङ्क्रमित रहनुभएको होम आइसोलेसनमा बसेकाहरूको लागि चाहिँ हामीले पोषण भत्ताको रूपमा चाहिँ बूढानीलकण्ठ नगरपालिकाले रु 4000 प्रदान गर्ने गरेका छौँ र त्यसका लागि जनप्रतिनिधि त्यहाँको वडा, त्यो वडामा चाहिँ एउटा वडामा चाहिँ एउटा स्वास्थ्यकर्मी डेडिकेटेड गरेका छौँ। त्यो स्वास्थ्यकर्मी को टिम रहनेछ। त्यो टिमले गएर उहाँहरूको घरमै गएर त्यो पोषण भत्ताको लागि चाहिँ त्यो पैसा उपलब्ध गराउने र त्यो सँगसँगै एउटा हामीले किटको पनि डिजाइन गरेको छौँ, मेडिकल किट। जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई सङ्क्रमितको लागि चाहिँ मेडिकल किट पनि हामी प्रोभाइड गर्छौँ। र जो सङ्क्रमितलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सङ्क्रमितको सबैजना घरमा सङ्क्रमित हुनुहुन्छ, त्यो घरमा सङ्क्रमित भए पछाडि अरू उहाँहरू बाहिर हिँडडुल गर्न नसक्ने अवस्था र उहाँहरूलाई एसिस्टेन्टको सहयोगीको रूप आवश्यकता पऱ्यो भने त्यो सहयोगी कसैले सहयोग गर्यो भने त्यो सहयोगीलाई पनि प्रोत्साहन स्वरूप चाहिँ रु 2000 दिने र यसरी हामी चाहिँ त्यो कामहरू अहिले रेगुलर रूपमा गरिरहेका छौँ।
अहिले सङ्क्रमित दर कस्तो छ? घट्दो रूपमा छ कि अथवा एकाङ्क छ, के छ?
अहिले त ट्रेन तपाईँ पछिल्लो काठमाडौँको ट्रेन हेर्नु भने दिनानुदिन बढ्दो अवस्थामा छ र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रक्षेपण पनि मङ्सिरसम्म यो ट्रेन चाहिँ बढ्दो क्रममा जानेछ भन्ने कुरा प्रक्षेपण गरिएको छ।
त्यो आएको छ।
त्यस कारणले गर्दाखेरि हामीले अब अहिलेसम्म हाम्रो आइसोलेसन रेडी भइसकेपछि पनि नेपाल सरकारले काठमाडौँभित्र रहेकै आइसोलेसनमा अहिले पुगिरहेको अवस्था छ। त्यस कारणले हाम्रो आइसोलेसन सेन्टर चाहिँ हामीले स्टार्ट गरिसकेको अवस्था पनि छैन, स्टार्ट गर्नु परेको अवस्था पनि छैन। अन्यत्र समस्या देखियो अथवा भयो भने मात्र हामी त्यो आइसोलेसन चाहिँ स्टार्ट, नत्र हामी रेडी हालतमा छौँ। र त्यो सङ्ख्या पनि भोलि 50जनाको सङ्ख्यामा अहिले चाहिँ त्यो आइसोलेसन राख्ने अवस्थामा छ भने भोलि त्यो सङ्ख्या बढ्दै गयो, सङ्क्रमणको दर बढ्दै गयो र आइसोलेसन बढाउनु पर्ने अवस्था पनि त्यसलाई पछि 50को ठाउँमा अर्को 50 पनि हामी बढाउने खालको संरचना तयार गरेका छौँ। र विशेष गरी अब चाँडै नै हामी विदिन 7 to 10 डेजमा चाहिँ त्यो 5 बेडेड कोभिड हस्पिटल बनाउने र अरू
जस्तो आइसोलेसन बन्यो तर जो सङ्क्रमित त्यहाँ आएनन् भन्ने खालको कुराहरू पनि त्यहाँ होम आइसोलेसनमै बढी उहाँहरू फोकस रह्यो भन्ने खालको कुराहरू पनि छ।
होइन। अहिले चाहिँ नेपाल सरकारले के भनेको छ भने जसको चाहिँ जो सिम्टम देखिएको छैन, जो चाहिँ एसिम्टोमेटिक हुनुहुन्छ उहाँहरू चाहिँ घरमै बस्न सक्नुहुन्छ र जो सिम्टम देखिएको छ जसको लागि चाहिँ केही अप्ठ्यारो परेको छ उहाँहरू मात्र आइसोलेसनमा जाने। र अर्को कसो भने जो चाहिँ आफ्नो घरमा चाहिँ आइसोलेटेड भएर बस्न सक्ने अवस्था छैन, जो चाहिँ रुममा बस्नुहुन्छ, एउटै रुममा चाहिँ 4-5 जनाको फ्यामिली चाहिँ बस्छ भने उहाँहरू त्यहाँ सेल्फ आइसोलेटेड हुने सम्भावना छ। अब त्यसका लागि चाहिँ आइसोलेसनमा जाने। त्यस कारणले गर्दाखेरि जो चाहिँ आफ्नो घरमा सुविधा छ भने आफ्नो छुट्टै चाहिँ टोयलेट बाथरुम युज गर्न सक्नुहुन्छ, छुट्टै रुममा बस्न सक्नुहुन्छ। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ उहाँ आफैले आफ्नो घरमै बसेर बनेको खानेकुरा खाएर बूढानीलकण्ठ नगरपालिकाले दिएको पोषण भत्ता लिएर घरमै बस्न सक्नुहुन्छ भने त्यो कुरा पनि राम्रो कुरा हो नि त, होइन? त्यस कारणले गर्दाखेरि होम आइसोलेटेड
जस्तो कन्ट्र्याक्ट ट्रेसिङमा कोरोना जसरी PCR test हुनुपर्ने हो, त्यो चाँडो बन्न सकेन, त्यो प्रभावकारी छिटो हुनको लागि भएन भन्ने खालका कुराहरू पनि उठिरहेका छन्, के भन्नुहुन्छ?
यो चाहिँ एक किसिमको प्रचार चाहिँ कस्तो देखिन्छ भने त नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनि त्यसको पोलिसीले चाहिँ के भनेको छ भने कुनै पनि व्यक्ति चाहिँ जसको टेस्ट गरिसकेपछि रिपोर्ट आउँछ, त्यो रिपोर्ट आएको 7 to 10 डेजभित्र चाहिँ टेस्ट गरिसक्नु पऱ्यो। 7 to 7 डेजभित्र चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम सकिनु पऱ्यो। कन्ट्याक्ट ट्रेसिङ र टेस्ट फरक हो। फेरि आम मानिसले चाहिँ त्यो घरमै कन्ट्याक्ट ट्रेसिङ भनेको चाहिँ त्यो फोन सम्पर्क गरेर फोनबाटै त्यो जो सङ्क्रमित व्यक्ति हो उसँग डिटेल लिने, उसँग चाहिँ नियरेस्ट कन्ट्याक्टमा को को थिए, त्यो नियरेस्ट कन्ट्याक्टमा रहेको मान्छेहरू चाहिँ जो संदिग्ध मान्छेहरू छ, जसलाई जो चाहिँ सङ्क्रमण चाहिँ फैलिन सक्ने मान्छेहरूको लागि चाहिँ टेस्ट गर्नका लागि ती व्यक्तिहरूको नाम चाहिँ उहाँहरूसँगको सम्पर्कमा हाम्रो स्वास्थ्यकर्मीले टिप्ने र त्यो व्यक्तिहरूलाई चाहिँ 7 to 10 डेजभित्र हामीले के भन्छ भने आज कुनै व्यक्तिसँग मैले सङ्क्रमितसँग भेटेँ र आज म सङ्क्रमितको रिपोर्ट आज आयो, आजै म सङ्क्रमितसँग भेटेँ अथवा भेटेँ भने पर्सि टेस्ट गर्ने होइन। मलाई कुनै सङ्क्रमितबाट ट्रान्सफर भयो, यदि भाइरस ट्रान्सफर भयो भने त्यो डेभलप भएर देखिनका लागि 7 to 10 days लाग्छ। अहिले स्वास्थ्य मन्त्रालयको पोलिसी, स्वास्थ्य मन्त्रालयले दिएको प्रोटोकलले यो डिजाइन गरेको छ र त्यस कारणले गर्दाखेरि अब कन्ट्याक्ट ट्रेसिङ ढिला भयो, टेस्ट ढिला भयो भन्ने कुरा चाहिँ अलिकति प्रचारको रूपमा लिएको छ। हामी प्रत्येक बूढानीलकण्ठ नगरपालिका प्रत्येक बुधबार चाहिँ हामी टेस्ट गर्न गइरहेको छौँ। कसै कसैको त्यो भएर ठ्याक्कै हाम्रो मिल्छ, 7 to 10 डेजभित्र चाहिँ हामीले पछिल्लो समय जति पनि कन्ट्याक्ट ट्रेसिङमा परेको अथवा सङ्क्रमित भएको घर परिवारको चाहिँ हामीले 7 to 10 डेजभित्र चाहिँ हामीले टेस्ट गराउने काम चाहिँ गरेका छौँ।
अब विद्यालय सञ्चालनको लागि नगरपालिकाको अबको गतिविधि के रहन्छ?
अब केही दिन अगाडि तपाईँले एकदमै समय सान्दर्भिक कुरा उठाउनु गर्नुभयो।
यहाँहरूको योजना के छ, के बनाउँदै हुनुहुन्छ?
बूढानीलकण्ठ नगरपालिकाले पनि विद्यालयहरूलाई चाहिँ यदि भौतिक रूपमै तपाईँहरू विद्यालय नेपाल सरकार चाहिँ केन्द्र शिक्षा मन्त्रालयले निर्धारण गरेको पोलिसीमा रहेर तपाईँहरूले भौतिक रूपमा विद्यालय सञ्चालन गर्न सक्नुहुन्छ। त्यो स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर भौतिक रूपमा सम्भव छ भने स्कुल सञ्चालन गर्नुहोस् भनेर हामीले त्यही केन्द्र सरकारले जे पोलिसी ल्याइरहेको छ त्यही पोलिसीलाई लागू गर्नका लागि चाहिँ हामीले सम्पूर्ण विद्यालयहरूलाई निर्देशित गरिसकेका छौँ। यद्यपि मैले सुनेअनुसार विद्यालयहरूले पनि त्यो खालको प्र्याक्टिसका लागि अभिभावकहरूसँग पनि भेला गरेको, अभिभावकहरूसँग पनि बैठक बसिएको भन्ने कुरा बुझिन्छ। तर अभिभावकहरू आफै चाहिँ अब नजिकै हामीसँग दसैँ र तिहारको माहौल पनि होला एक किसिमले, र तुरुन्तै त्यो मानसिकता तुरुन्तै, किनभने दिनानुदिन फेरि स्वास्थ्य मन्त्रालयको 4 बजेको चाहिँ प्रेस मिटको रिपोर्ट हेर्ने भने सङ्क्रमित काठमाडौँमै सङ्क्रमित बढ्दो अवस्था छ। त्यस कारणले गर्दा पनि अलिक अभिभावकहरू यतिका टाइम त भइहाल्यो, अब 1-1.5 महिना अझै हेरौँ नि त, अहिले किन तुरुन्तै हतारिहाल्ने, अहिले जे मिडियम फलो गरिरहेको छ त्यही मिडियममै फलो गरौँ भन्ने कुरा चाहिँ अलिक बढी अभ्यस्त भइरहेको छ। त्यही कुरालाई फलो गर्न चाहिरहेको र अभिभावक आफै चाहिँ अलिक सतर्क भएर अहिले तुरुन्तै चाहिँ विद्यालय खोलिहाल्यो भने मेरो विद्यार्थी चाहिँ पठाउन म विद्यार्थी चाहिँ अहिले मलाई चाहिँ म घरमै राख्छु, अहिले म त्यत्तिकै अहिले एकैचोटि चाहिँ म जान्न भन्ने अवस्था देखिन्छ। त्यस कारण दसैँ तिहार अगाडि चाहिँ विद्यालय खोल्ने अवस्था चाहिँ त्यति धेरै म चाहिँ देख्दिनँ। अब त्यो त विवेक सरलाई पनि थाहा होला, विवेक सरहरूले पनि एक्सर्साइज गरिसक्नु भएको छ, माथिबाट पनि त्यो ढङ्गले परिपत्र आइसकेको छ र विभिन्न नगरपालिकाहरूमा अब असोज 16देखि स्टार्ट गर्ने भन्ने कुरा पनि सुनिन आएको छ र कतिपय ठाउँमा अवस्था पनि सुनिन त्यो यस्तो खालको अवस्था छ। अब काठमाडौँमा चाहिँ बढ्दो ट्रेन्ड र सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दो भएको हुँदाखेरि चाहिँ फेरि विद्यालय खोल्ने र त्यसले फेरि सङ्क्रमणको दरलाई चाहिँ अझै दुगुना तिगुना भन्ने त्यसको जिम्मेवारी कसले लिने भन्ने कुराले गर्दाखेरि विद्यालय पनि खोल्न, विद्यालय आफैले पनि खोल्न चाहे पनि भोलि हुन सक्ने दुर्घटनाको कारणले र अभिभावक आफै पनि खोलिहाले पनि जाँदाखेरि भोलि फेरि केही भइहाल्ने हो कि भन्ने भएका कारणले गर्दाखेरि पनि तुरुन्तै खोल्ने अवस्था चाहिँ देखिन्छ।
कुराकानीको अन्तिममा छ, के भन्नुहुन्छ?
सम्पूर्ण यो केटिएम खबर हेरिरहनुभएका बुढानीलकण्ठवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी नेपालभरिका सबैलाई यो हामी विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा आयोजना गरिएको यो मनोस्वास्थ्य मानसिक स्वास्थ्य सप्ताह कार्यक्रममा सहभागी भएर लाभान्वित भइदिनु हुन म आग्रह गर्न चाहन्छु।
हाम्रै घर छिमेकमा कोही मानसिक स्वास्थ्यसँग समस्या रहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हाम्रो माया, हामी सबैको माया र प्रेमको खाँचो छ, सद्भावको खाँचो छ। हे र छिछि दूर दूर होइन, कोभिड-19सँग पनि जोडिएको विषयवस्तु हो। कोभिड-19मै पनि धेरै कोभिड-19 सङ्क्रमितहरूलाई चाहिँ हामी हेयका दृष्टिकोणले, छिछि दूर दूरको दृष्टिकोणले हेरिरहेको यो हाम्रो समाजको अहिलेको परिदृश्य रहेको छ। त्यस कारणले मेरो आग्रह छ यहाँहरू सबैलाई, यो सङ्क्रमण जो सबैलाई हुनसक्छ, मानसिक स्वास्थ्य जो कसैको बिग्रन सक्छ, त्यस कारणले सबैले माया प्रेम र सद्भावका साथ उहाँलाई यो समाजमा बाँच्ने वातावरण हामी सबैले निर्माण गर्नु जरुरी छ। र यो कार्यक्रममा हामीले ल्याएका विषय विज्ञबाट तपाईँहरूलाई उठेका कुनै प्रश्नहरू छन् भने त्यो प्रश्न पनि निर्धक्कसँग राखिदिनुहोस् र यो कार्यक्रममा जोडिदिनुहोस् र यो कार्यक्रम बढीभन्दा बढी मानिसलाई यो कार्यक्रममा सहभागी भइदिनका लागि पनि म यो तपाईँको सञ्चार माध्यमबाट म हार्दिक आग्रह गर्न चाहन्छु।
विवेक सर के भन्नुहुन्छ कुराकानीको अन्तिममा?
हस्, thank you. म यहाँलाई धन्यवाद दिन चाहन्छु, यो एउटा महत्त्वपूर्ण अवसर दिनुभयो। हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम पनि गर्दैछौँ। अब खास थप्नुपर्ने कुरा केही पनि छैन। मैले यहाँको च्यानल मार्फत चाहिँ नि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरी हाम्रो बूढानीलकण्ठ नगरपालिकाका नगरवासीहरूलाई चाहिँ नि यो कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। र जुगलले मानसिक स्वास्थ्यलाई चाहिँ खास गरी ध्यानमा राखेर विभिन्न कार्यक्रमहरू गर्दैछ। यहाँहरूको केही जिज्ञासाहरू भएदेखि हाम्रो स्कुललाई सम्झिनु भयो हुन्छ, हामीले सहयोग गर्न तयार छौँ। यो अहिले हामीले वार्ड नम्बर 10सँग मात्रै सहकार्य भने हामी जुनसुकै सङ्घ संस्थाहरूसँग पनि यदि यहाँहरूले चाहनुभयो, खास गरी चाहिँ नि त्यो एक्सपर्टहरू चाहनुभयो, प्राविधिक सहयोग चाहनुभयो भने जुगलले त्यो निःशुल्क उपलब्ध गराउँछ। यो हाम्रो गुरुकुलको एउटा प्याटर्नभित्र नै पर्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ सहयोग चाहियो भने यहाँहरूले खबर पनि गर्नुहोला भन्दै अब यो अघि हाम्रो वडाध्यक्षले भनेकै कुराहरूलाई मानसिक रोगीलाई वास्तवमा सबैभन्दा ठुलो औषधि चाहिँ तपाईँ हाम्रो साथ सहयोग, प्रेम, सद्भाव, सहकार्य नै हो। त्यो दिउँ। त्यति गरिसकेपछि हामीले चाहेको यो सुन्दर समाज र यो सभ्य समाज, यो शान्तिपूर्ण समाज सम्भव हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि दुवैजनालाई विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र केटिएम खबर हेरिरहनुभएका सबैप्रति हार्दिक आभार।
Thank you, नमस्ते। Thank you very much.
Thank you.
KTM खबर सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं नगर प्रवक्ता नवराज भट्टराई र यसै गरी जुगल इङ्ग्लिस मिडियम स्कूल कलेजका संस्थापक प्रिन्सिपल विवेक विनयसँग कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।